पूर्व माननीय भद्रकुमारी आमा यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। आमा नमस्कार।
नमस्कार बाबु।
आमा, अब चाहिँ साँच्चीकै यो सहकारी पीडितहरू जो जो छन्, अब लगभग 2 वर्ष 3 वर्षभन्दा बढी भइसकेको छ। अब यति बेला सरकारले एउटा चक्रिय राज्य कोष भनेर एउटा चाहिँ खडा गरेर त्यो कोषको माध्यमबाट अब जेठबाट चाहिँ लगभग अब चाहिँ धेरैजना मान्छेहरूले पैसा फिर्ता गर्दैछ भन्ने योजना ल्याइरहेको छ होइन। अब 76,000 जनाभन्दा बढी सहकारी पीडितहरूले पैसा फिर्ता पाउँदै जाने जेठको पहिलो साताबाट भन्दै आएको छ। के छ आमा हजुरको विचार चाहिँ यसमा?
मेरो पनि छ एक डेढ अलिकति पैसा छ।
ए, हजुरले पनि पाउने भयो उसो भए।
एउटा सहकारीले झन्डै 75 लाख पुरस्कार दिने पैसा यहाँ घरमा 12% भनेको उहाँ भोलिपल्ट साधारण सभा राखेर 13% दिन्छु भन्यो।
हजुर हजुर। ए
अनि पैसा माग्दा त तेरो पैसा त सबै कट्टी भइसक्यो, त्यो ब्याज ल्याएको ब्याज ल्याएकोमै कट्टी भयो भन्छ, सिद्धियो भन्छ।
ल ए त्यस्तो नि हुन्छ। हो हो।
भने यो एक 75 लाख थियो, 20 लाख मेट्रो भन्नेलाई, 9-10 लाख त्रिपक्षलाई, कोट भैरव भन्नेले 3 लाख जति खाइदिएछ, अर्को एउटाले 2 लाख जति खाइदिएछ।
हजुर हजुर। ए अँ,
मेरो पनि छ अलिअलि आउँछ कि भनेर आश गरिरहेको छु।
भनेपछि आमाको धेरै ठाउँमा फस्याएर छ उसो भए,
धेरै ठाउँमा
थोरै थोरै पैसाहरू धेरै धेरै ठाउँमा।
अब
तपाईँसँग रेकर्ड छ, पासबुकहरू छ?
कागजहरू खोज्नु पर्ला भनिरहेको छु।
ए कहाँ कहाँ पुगिसक्यो होला?
कै छैन, तिनै छ।
ए अब सरकारले तपाईँको चाहिँ अब समय अवधि दिँदैछ अरे, अब त्यो माग दाबी गर्नको लागि त्यतिखेर तपाईँ जानु पर्यो, अनि त्यसपछि मात्र त्यो आधारमा दिने होला।
म त जान सक्दिनँ बाबु, छोरा बुहारीलाई पठाउँछु,
ए हजुर हो,
कागजपत्र दिएर लेखौट गरेर वारिसामा दिएर पठाउँछु।
एकदम हो। अब सुधीर बस्नेतको ओरिएन्टल सहकारीदेखि हिसाब गर्दाखेरि यति बेलासम्ममा मान्छे दशौं वर्षदेखि पीडित छन् होइन। अब अहिले सरकारले यति बेला तपाईँको चाहिँ 50,000 नघट्ने गरी पहिलोचोटि भुक्तानी गर्ने भनेको छ। यो स्वागतयोग्य कुरा हो, थोरै भए पनि पैसा पायो, सबैको आयो होइन। अब सानसानो मान्छेहरूको पनि पायो
चाहे थोरै होस् चाहे धेरै होस्, सबैले पाउँछ भन्ने आश त गरिदियो नि।
एकदम।
यस कारणले बालेन सरकारलाई धन्यवाद।
हजुर हो। अब हजुरले यसो भन्दै गर्दा नि आमा, यति बेला चाहिँ अब राज्य कोषमा 25 करोड रुपियाँ राज्यको तपाईँ हाम्रो करबाट जम्मा गरेको छ कि त्यो पैसा चाहिँ तपाईँ हामीले तिरेको कर छ नि, हो त्यो करबाट राज्य कोषमा जम्मा गरेर पैसा फिर्ता गर्दैछ सरकारले।
के गरेछ?
कतिको राम्रो लाग्छ तपाईँलाई? के ठिकै हो आमा?
सहकारीलाई पैसा फिर्ता गर्दैछ।
यो सहकारीको जति पनि तपाईँले फिर्ता पाउने भनेको छ नि, 25 करोड रुपियाँ राज्यले पैसा हालेको छ कि कोषमा करबाट।
यो चाहिँ मलाई मन परेन भाइ। यो 25 करोड पैसा हामीले तिरेको कर सहकारीलाई तिर्ने,
त्यही त, जनताको राज्य कोषबाट
सहकारी जसले सञ्चालन गरेको छ त्यो मान्छेबाट लिनुपर्छ, जसले खाएको छ पैसा त्यसबाट लिनुपर्छ।
असुल्नु पर्यो हो एकदम
यो 25 करोडले त एउटा अमर काम गरेर देखाउनु पो सक्नुपर्छ।
सकिन्छ।
या सभागृह जस्तो भवन बनाएर या एकाडेमी जस्तो भवन बनाएर केही न केही यस्तो, या भृकुटी मण्डप जस्तो ठाउँ बनाएर,
हजुर
या यो सुकुम्बासीहरूलाई बसोबास गर्न लगाइदिए बरु त्यो खुस हुन्छु।
गरिदिए पनि हुन्थ्यो,
सुकुम्बासीहरूलाई घर बनाइदेऊ।
एक ठाउँमा जग्गा किनेर होइन।
जग्गा किन किन्नु पर्यो? सरकारको जग्गा छ, सरकारी जग्गा दिनुपर्छ सुकुम्बासीलाई।
त्यही त हो।
हामी नेपाली सुकुम्बासी, हामीलाई अधिकार छ राष्ट्रको जग्गा। त्यस कारणले त्यो त्यहाँ घर बनाइदिएर ती सुकुम्बासीलाई सोधेर कहाँ यहाँ बनाउँदाखेरि ठिक हुन्छ तिमीहरूलाई भनेर सोधेर अनि घर बनाइदिए, बरु सुकुम्बासीलाई घर बनाइदिएदेखि आनन्द आउँथ्यो।
हजुर
यसरी सहकारीलाई तिर्दिएको मलाई त मन परेन।
हो, आमाले भने जस्तो जसले ठगेको छ, जसले तपाईँको चाहिँ सहकारीलाई खाएको छ, अपचलन गरेको छ, हो
सहकारीको पैसा खाएको छ त्यसलाई पो तिराउनु पर्यो। हामीले तिरेको कर हामीलाई दिने।
त्यही त, त्यो पनि ठगहरूको जिम्मा सरकारले लिने होइन।
भनेपछि राज्य कोषबाट त्यसरी दिएको पैसामा चाहिँ हजुरको सहमत छैन आमा?
छैन, छैन, एकदम छैन।
अब यो जस्तो अर्को वर्ष बाँकी भयो भने अर्को वर्ष पनि राज्यको बजेट छुट्याएर त्यस चक्रिय कोषमा राज्यले नै हाल्ने कुरा भएको छ।
यो 16 आना गलत
हर्क साम्पाङले नै यो विषयमा विरोध गर्न थाल्नुभयो, राज्य कोषको पैसा कुनै पनि हालतमा।
हो, विरोध गर्नुपर्छ। हर्क साम्पाङलाई मेरो साथ छ यसमा चाहिँ।
हजुर हो, एउटा कुरा भए पनि जायज कुरा उठाउनु भएको छ यो विषयमा तपाईँले भने जस्तो।
होइन, उहाँलाई त सबै कुरो जायजै लाग्दो होला नि, तर
हजुर हजुर हो।
मेरो र उहाँको मिल्छ नै भन्ने चाहिँ केही छैन।
अब यति बेला तपाईँले भने जस्तो साँच्चीकै तपाईँको सहकारीको लागि जुन हिसाबले राज्यले बनाउँदैछ, यदि तपाईँको भनौँ न जसले लुटेको छ, अब जस्तो जीबी राई हेर्नु न होइन, यत्रो समय भइसक्यो, अर्बौँ रुपियाँ खाएर हिँडेको छ, जीबी राईलाई किन नल्याएको आमा खासमा चाहिँ यिनीहरूले, यो सरकारले?
अब त्यो भन्नु सक्दिनँ बाबु,
राज्यले सक्दैन चाह्यो भने?
किन नसक्नु, जहाँको मान्छे पनि ल्याउनु सक्छ नि, तर यो सरकारले रोकेको होइन नि, पहिलेदेखि नै, पहिलेको सरकारदेखि नै डिबीलाई नल्याएको।
जीबी राईलाई हो, तर यो सरकारले पहल गरेर चाहिँ ल्याउनु त सक्थ्यो होला नि त आमा।
सक्थ्यो होला।
त्यो जीबी राईलाई ल्याएर तपाईँको यहाँनिर चाहिँ सबै कुराकानी गर्यो भने त अब रविले पनि उन्मुक्ति पाउँथ्यो होला, यदि रविले दोषी छैन भने।
रविले उन्मुक्ति होइन, रविले जेल खान पाउँथ्यो होला कि।
त्यो पनि हुनसक्छ होइन, होइन पक्कै पनि दोषी छ भने त जेलमा सजाय पनि त हुनु पर्यो नि।
त्यत्रो पैसा खर्च गर्नु सक्ने मान्छेले करोडौँ करोडौँ रुपियाँ अहिले डिपोजिट राखेर ऊ फ्री भएर हिँडेको छ भने केही न केही त छ बाबु।
हिँडेको छ, हो हो, दाल में कुछ काला है आमा।
दालमा कुछ काला त छ जस्तै लाग्छ मलाई।
त्यही त होइन, राज्यको नजिर पनि तपाईँको भनौँ न राज्यले पनि केही न केही कमी कमजोरी नभेटिकन वर्षौँसम्म किन थुन्छ र?
यसरी राज्यले यदि यसरी सहकारीको पैसा तिर्न लाग्यो भए मेरो चाहिँ विरोध छ।
एकदम आमा। अब हजुरले भर्खरै भने जस्तो तपाईँको यति बेला अब सुकुम्बासीको पनि तपाईँले अघि कुराकानी उठाउनु भयो, पक्कै पनि अब तपाईँले भने जस्तो बरु त्यो चिजहरू सुकुम्बासीबाट गर्दा पनि हुन्थ्यो। आमा जस्तो एलानी जग्गाहरू अहिले सबै खाली गर्ने भनेको छ, एलानी जग्गाहरू प्रशस्त छ होला नि नेपालमा?
अब नेपालको त्यो ऐलानी जग्गामा सुकुम्बासीलाई राख्दाखेरि धेरै महँगो पर्छ। अब अहिले सरकार पर्यटकीय दृष्टिले त्यस्तो जग्गाहरू जो सुकुम्बासीहरू खोलाको तिरबाट उठाएको छ, जहाँ सुकुम्बासीहरू बसेर उठाएका छन्, यस्ता ठाउँहरूलाई चाहिँ र टेक्निसियनहरू ल्याएर, पर्यटकीय टेक्निसियनहरू ल्याएर यहाँ के गर्दाखेरि ठिक पर्छ, भवनहरू बनाउने भन्दाखेरि कस्तो खालेहरू भवन बनाउँदा ठिक पर्छ, र बाग बगैँचा बनाउने हो कि या अरू कुनै चिजहरू बनाउने हो।
हजुर एकदम। हजुर हो, बनाउने, जस्तो खेल मैदान टाइपको बनाउने रे नि आमा।
खेल मैदान धेरै भइसकेको छ, कति खेल मैदान मात्रै खेल मैदान।
अब यो धनीहरू कुद्ने ट्रेडमिलहरू हाल्ने रे त्यहाँनिर।
खैर जे होस्, टेक्निसियनहरू ल्याएर, पर्यटकीय टेक्निसियनहरू ल्याएर पर्यटकीय राजधानी र पर्यटकीय देशको राजधानी भक्तपुर, ललितपुर, कान्तिपुर भएको हुनाले यहाँ कस्तो गरेर बनाउँदाखेरि ठिक पर्छ भनेर सोधखोज गरिकन गऱ्यो भनेदेखि राम्रो होला जस्तो मलाई लाग्छ बाबु।
हजुर काठमाडौँ। हजुर हो, पक्कै पनि तपाईँको चाहिँ अब यो होइन, सरकारले त यति बेला तपाईँको ऐलानी जग्गाहरू देशैभरिको खाली गर्ने भनेको छ, यो सम्भव छ आमा?
किन सम्भव नहुनु? सरकारले चाह्यो भने नहुने भनेको त कुरै छैन। मैले त अझै भनेको छु, सुझाव दिएको छु र आज पनि दिन्छु तपाईँको मिडिया मार्फत कि यो सुकुम्बासी भन्ने शब्द हटाएर अमर हुनुपर्छ बालेन।
हजुर
सुकुम्बासी शब्द रहनै हुँदैन।
एकदम हो,
यस कारणले सुकुम्बासी नामको चिजै नराखिकन उनीहरूलाई लाल पूजा दिएर घर बसाएर, चाहे एक कट्ठा होस्, चाहे दुई कट्ठा होस्, चाहे तीन कट्ठा होस्, घर बसाएर उनीहरूलाई लाल पूजा, उनीहरू बसेको थलोको लाल पूजा दिनुपर्छ।
एकदम हो।
त्यसरी दियो भनेदेखि बालेन 5 वर्ष बालेन सरकार भएको, बालेनले एउटा इतिहास राख्छ, बालेनले एउटा अमरता पाउँछ।
राख्छ पक्कै पनि। हजुर हो। अब यो देशमा शरणार्थीहरू पनि छ नि आमा, कसरी व्यवस्थित गर्ने शरणार्थीहरू?
शरणार्थी भए पनि तिनीहरूलाई पनि अब राखिदिनुपर्छ जग्गा। म यसो हेर्छु बाबु, टिभी जमिनको कमी छैन हाम्रो देशमा।
छैन छैन हो।
गरी खाने मान्छे भयो भनेदेखि जति पनि गरेर अब बगारमा त्यसै
फल्छ रोप्यो भने खरबुजा,
के अरे खरबुजा, बाप रे बाप रे, लाखौँ लाखौँ खरबुजा रोपेर सालभर उनीहरूलाई त्यही एक वर्ष लगाएको खरबुजाले हुँदो रहेछ
पुग्छ आमा हो।
भनेदेखि त्यसरी परिवार पाल्नु सक्छ नि।
एकदम।
म त छक्क पर्छु जो लेखभेगमा जो कि पशु चराउनलाई जो खर्कहरू छ, बाफ्रे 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 जुम्ला हुम्ला यो दार्चुला यो कर्णाली प्रदेशमा त कति रहेछ, कति फाँटको फाँट, बाफ्रे बाफ्रे बाफ्रे।
धेरै ठुल्ठुलो छन्। हो नि आमा।
अनि त्यो सबैमा बस्ती बसाएर यसरी खेती लाउनुपर्छ, उद्योग धन्दा गर्नुपर्छ।
हजुर हो, त्यही त हो नि, हजुर हो,
किनभने त्यसो गरे खण्डमा पर्यटकीयहरूलाई पनि सहयोग हुन्छ, होटेलहरू ती बनाउनु मिल्छ, उनीहरू टुरिज्महरू आउँछन् हेर्नलाई, कस्तो राम्रो, कस्तो रमाइलो, कस्तो हेरिरहँ जस्तो त्यस्ता त्यस्ता ठाउँ, त्यस्ता त्यस्ता हिमाल।
हुन्छ पक्कै पनि। हजुर हो,
नेपाल त बाबु प्रकृतिले उपहारै दिएको हामी नेपालीलाई।
स्वर्ग जस्तै, स्वर्गको टुक्रा जस्तै हो नि आमा।
हामीले कल्पनै गर्नु नसक्ने त्यस्तो बनावट प्रकृतिले बनाएर राखिदिएको छ।
भनेपछि यति बेला नेपालीहरू अलि अल्छी हुन थालेको आमा?
यति बेला होइन, सदाकाल नेपालीहरू अल्छी, अल्छी भएर नै यस्तो भएको।
तर विदेश खाडीमा गएर मिहिनेत त गरेका छन् नि आमा।
यस्तो प्रकृतिको यस्तो उपहार पाएर पनि सुतेर बसेका छौँ हामी।
एकदम हो।
केही गरौँ भन्ने खालका हाम्रो आत्मामा जाँगर छैन।
जाँगर छैन, त्यही त आमा। जस्तो भनौँ न, अब यति बेला तपाईँको सरकारले चाहिँ ऋण लिँदैछ।
भएपछि
हजुर, अब ऋण लिँदैछ सरकारले तपाईँको, अब जस्तो यो मलहरूको लागि अब वर्ल्ड ब्याङ्कबाट तपाईँको चाहिँ अब युरिया मल खरिद बिक्रीको लागि
होइन, मलहरूको लागि त बिजुली हामीले दिने, मल हामीले लिने पो भनेको छ त।
भनेपछि साटफेर गर्ने हिसाबले कहाँ हुनु, ऋणै ल्याउने भइसक्यो त। अब लगभग 7 अर्ब ऋण ल्याउँदैछ।
अब भारतले बिजुली लिने, भारतबाट जति मल आउँछ त्यो सबै चाहिँ र त्यसैमा कट्टा गर्ने, साटासाट गर्ने।
हजुर हजुर, त्यही त। अनि सरकारले तपाईँको खालि ऋणको मात्रै कुराकानी गरिरहेको हुन्छ। वर्ल्ड विकास ब्याङ्कबाट, विश्व विकास ब्याङ्कबाट ऋण लिने, एडिबीबाट ऋण लिने, ऋणभन्दा बाहेक यो नेपाल चल्दैन। अघि हजुरले भने जस्तो जाँगर गरेर चल्दैन।
खैर त्यो केही न केही होला, त्यो काम गर्ने मान्छेहरूले सोचेको होला कसो गरिकन त्यो ऋण लिएर पैसा सारफेर गरेर त्यो कसरी तिर्ने भनेर सोचे होला नि।
हजुर
मन्त्री तक भएको मान्छेले त्यति त सोच्त होला नि। तपाईँ हामीले पनि चार माना यसो ल्यायो भने सोध्छौँ, त्यसको केही न यसो गरौँ, यतिको यति गरौँ, यसोको यसो गरौँ भन्छौँ भने।
एकदम। भोलि फिर्ता पनि गर्नु पर्ला ऋण लिएपछि।
त्यस्तै यी मन्त्रीहरूले पनि त्यसो वर्ल्ड ब्याङ्कबाट केही ऋणहरू ल्याएर, म त भन्छु यत्रो आय आर्जन छ, भन्सार, प्रत्येक भन्सारबाट अर्बौँ अर्बौँ आउँदो रहेछ महिनाको, करोडौँ करोडौँ आउँछ।
आउँछ आउँछ हो। अहिले त 100 रुपियाँ भन्दा बढीको सामान ल्याउँदाखेरि भन्सार तिर्नुपर्ने भएको छ। कति पैसा उठ्छ होला आमा?
भन्दै करोडौँ करोडौँ कर उठ्दो रहेछ। त्यो करको पैसाले केही काम गर्नुपर्छ, थुपारेर राख्ने,
त्यही त,
थुपारेर कसलाई खर्च गर्ने भन्दाखेरि त्यो उसले अर्काले ठगेको, त्यो ठगबाट पो लिनुपर्छ।
ठगको पैसा तिर्ने, अनि त्यही त भन्दैछु त हो।
ठगले ठगेको पैसा हामीले तिर्ने, सरकारले तिर्ने।
हजुर हो हो,
विकास र निर्माणको यत्रो काम चाहिँ बाँकी राखेर
त्यही त। अनि अब सुकुम्बासीलाई पनि तपाईँको कुनै ठाउँमा सरकारले एउटा कोष खडा गरेर त्यहाँ पैसा, राज्यको पैसा हालिदिएर त्यहाँबाट जग्गा किनेर धनी पूर्जा दिने भन्ने खालको कुरा पनि आइरहेको छ है आमा। यो सबै कुरामा खालि राज्यको पैसा
जग्गा किन किने बाबा? नेपाल सरकारको यत्रो विधि जग्गा छ, त्यही दिने नि सुकुम्बासीलाई।
होइन, हजुरको अब यहाँ पनि त खोला छेउमा पनि सरकारी जग्गै हो नि त।
होइन,
अब यहाँको छोडेर फेरि अन्त दियो भने त
सरकार खोला छेउबाट उठाएको त पर्यटकीय देश नराम्रो भयो भनेर उठाएको,
सफा सुन्दर सहरको लागि।
अब यही एउटा नपाउनेले के पायो,
बोक्रेसित चपायो,
बोक्रेसँग चपायो भने जस्तो। यी म जहाँनिर जहाँको सुकुम्बासी उठाउनु छ त्यहाँको पो उठायो त।
त्यही त,
देशैभरिको सुकुम्बासी उठाउनु के जरुरत छ?
त्यही त भन्दैछु त, हो नि। अब पर्यटकीय नगर बनाउने भए त ल काठमाडौँको उठाऊ, होइन, भक्तपुरको उठाऊ, राजधानीको हो।
राजधानी हो जे भए पनि यहाँको उठायो ठिकै छ, देशैभरिको सुकुम्बासी उठाउनु पर्ने।
अनि ऊ पोखराको उठाउने आन्दोलन गरिसकेको छ
अब खैर पोखरा पनि एउटा पर्यटकीय क्षेत्र भएको हुनाले ल उठायो भनेदेखि अहिले सुकुम्बासीहरू आफैले गरिरहेको छ।
ठाउँ हो, झापामा, विराटनगर,
पहिले हाम्रो व्यवस्था गर अनि हामीलाई उठा, पहिले हामी उठाउनु उठ्दैनौँ भनेर
अनि हो एकदम भनेर हजुर अहिले त उत्रिसक्यो आन्दोलनमा, फिल्डमा आउनु थाल्यो।
आन्दोलित भइरहेका छन्। खैर त्यो राम्रो भइराखेको छ।
हजुर हो। अब तपाईँको चाहिँ अब यसरी भनौँ न, जुन हिसाबले सरकारले अस्ति तपाईँको त्यहाँ सेल्टरमा जहाँनिर होल्डिङ सेल्टर सेन्टर छ त्यो ठाउँमा कुलमान घिसिङजी जाँदाखेरि त्यहाँ पानी जम्ने ठाउँ खाल्डो रहेछ, तुरुन्तै यहाँबाट सार्नुपर्छ भन्ने कुराहरू आयो। हर्क साम्पाङ जाँदाखेरि तपाईँको ठाउँ पुगेन, त्यहाँनिर खाना पनि संस्थाले पो दिएको रहेछ त्यहाँनिर। भनेपछि अब तपाईँको यो सुकुम्बासीहरूलाई सेल्टरमा कति दिन राख्ने आमा?
सुकुम्बासीहरूलाई त होटलमा राखेको छ, होटलको खानेकुरा खानिदिइराखेको छ।
अहिले सेल्टरमा ठाउँ ठाउँमा राखेको छ, सबैलाई होटलमा राखेको छैन नि आमा।
र नेपाल सरकारसँग अहिले जम्मा 8,000 कति जम्मा उठाएको छ धुरी, त्यति उठाएकोमा
हजुर हजुर हो हो, 3000 भन्दा बढी दर्ता गर्न आएछ,
3,000हरू मात्रै सम्पर्कमा आएछ, अरू 5,000 सम्पर्कमा आएको छैन।
आए हो,
मलाई तिनीहरू सुकुम्बासी होइनन् बाबु, ती हुकुमबासीहरू हुन्, आफ्नो जग्गा जमिन भएर।
होइनन् हो, त्यही त हो।
ती सरकारसँग सम्पर्क आएका मान्छेहरूले आफ्नो नाम ठेगाना सबै लेखाइसकेका छन्।
हजुर हो। अब तपाईँको जो हुकुमबासी भएर त्यहाँनिर तपाईँको भाडा असुल्यो, त्यहाँनिर अतिक्रमण गर्यो, तिनीहरूलाई पनि त कारवाही गर्नुपर्छ होला नि त।
खैर कारवाही त पछि गरौँला, के छ कारवाही त गर्लान् नै।
त्यही त,
पहिले त्योभन्दा कडा कडा काम कारवाही गर्नुपर्ने मान्छेलाई कारवाही गर्नु सकेका छैन।
छैन
देशलाई डुबाउनेलाई, देशलाई सत्यानाश गर्नेलाई, देशलाई ध्वस्त बनाउनेलाई त्यस्तालाई कारवाही गरेका छैन।
एकदम बिचौलियालाई
अब अहिले सुकुम्बासीलाई ल्याएर खोलाको छेउमा बास बसायो भनेर अहिले त्यस्तो कारवाहीमा अहिले त्यति छिटो यो सरकार लाग्नुहुन्न, किनभने एउटा समस्या उठ्छ।
गइहाल्नु पर्ने आवश्यकता छैन। त्यही त।
बिस्तारै बिस्तारै गर्दै जाने। पहिले त अरू कारबाहीहरू जो गरी नगरी नहुने कारबाहीहरू छ त्यस्ता कामहरू पहिले गर्नु पर्यो।
हजुर हो, एकदम।
जस्तै विद्यार्थी सङ्गठन यसले हटायो, धेरै राम्रो गर्यो।
खारेज गर्ने कुराहरू हो, ट्रेड युनियन खारेज गरेका छ।
कर्मचारी सङ्गठन जो राजनीति गरिरहेको थियो त्यसलाई हटायो, त्यो धेरै राम्रो कुरो भइरहेछ।
हजुर हो। आमा अब राजनीति कहाँबाट सिक्ने त नि? अब राजनीति, अब राजनीति गर्ने मान्छेले कहाँबाट सिक्ने अब?
राम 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 राम। त्यही कर्मचारी र विद्यार्थी मात्रै हो र आम जनता छन् नि। आम जनताबाट राजनीति गर्ने मान्छे अलग हुनुपर्छ। विद्यार्थीले पहिले पढेर पढिसकेपछि जागिर खाने हो कि राजनीति गर्ने हो?
हजुर हो,
विद्यार्थीले राजनीति नगर्नु भन्ने छैन, पहिले पढिसक, पढिसकेपछि जागिर खाने हो कि राजनीति गर्ने हो?
त्यही त, गर्ने हो।
राजनीति गर्ने भएर राजनीति गर, पार्टी खोल।
तैपनि तपाईँको भनौँ न त्यो राजनीति सिक्नको लागि, पढ्नको लागि त अब कोर्स डिजाइन गरेर उनीहरूले पढ्न त पाउनु पर्ने होला नि त, विश्वविद्यालयमा पढ्न पाउने त होला नि त। अब पोलिटिकल साइन्सहरू विभिन्न किसिमको उनीहरू छन्।
होइन, त्यही भएर अहिले विद्यार्थीले राम्रो, विद्यार्थीको राम्रो एजुकेसन भएन भनेर नै विद्यार्थीबाट यो विद्यार्थीहरूको शक्ति हनन भयो।
भनेर नै विद्यार्थीहरूलाई राजनीति नगर भनेको, राजनीति गर्दै नगर जीवनमा भनेको होइन, अवधि तक विद्यार्थी कालमा छैन राजनीति, यता पढाए पनि छ, यता राजनीति पनि गरेको छ।
होइन हो, विद्यार्थी कालमा चाहिँ राजनीति नगर भन्न खोज्यो।
अनि लु जुलुस उठाउनु पर्यो भनेदेखि उहाँ परीक्षा आइरहेछ, जुलुसमा गएको छ विद्यार्थी भनेदेखि यो राम्रो भएन।
त्यही त हो। अब आमा भनेपछि नेपालमा अब आन्दोलन हुँदैन उसो भए, नेपालमा आन्दोलन अब हुँदैन।
के आन्दोलन विद्यार्थीले मात्रै गर्ने हो र बाबु?
अब विद्यार्थी पनि खारेज हुने, ट्रेड युनियन पनि खारेज हुने, अब यता सुकुम्बासी जम्मै उठाइसक्यो।
अब आम जनताले गर्नुपर्छ आन्दोलन, गर्ने आम जनताले, राजनीति गर्ने आम जनताले, जो कि केही नगरिकन गाउँघरमा बसेका छन्, यस्ताहरूबाट राजनीति गर्नु पर्यो सरकारले।
अब तपाईँले भने जस्तो अब जुन हिसाबले अब यो ट्रेड युनियन खारिज गरेको छ, यो त स्वागतयोग्य कुरा हो। फेरि तपाईँको नेपालमा विभिन्न किसिमको एनजिओ आइएनजिओहरूले नेपालमा विदेशी युथ काउन्सिल चलाएर त्यहाँबाट तपाईँको चाहिँ विभिन्न किसिमको रणनीतिहरू बनाएको छ नि, युथ काउन्सिल पनि त खारेज हुनुपर्छ होला नि। आमा, चाइनाको छ, अमेरिकाको छ।
खैर त्यो त्यसबाट अब हानि नोक्सानी कति के भएको छ त्यो हेरेर त्यस्ता मैले त आज तपाईँको मुखबाट सुनेको छु, नभए मैले यस्तो सुनेकै छैन।
त्यही त, अमेरिकन युथ काउन्सिल कम्प्लिटली रूपमा छ, जहाँबाट तपाईँको सुदन गुरुङजीहरू, अब तपाईँको चाहिँ बालनजीहरू पनि त्यहाँबाट सिकेर आएको भन्ने कुराहरू आइरहेछ। भनेपछि विदेशीबाट सिक्नुपर्ने अब नेपालीले राजनीति उसो भए आमा त्यो पनि त खारेज गर्नुपर्छ होला नि त। हाम्रो यहाँ लोकल सिकाउने, राजनीति सिकाउने मान्छेहरू छैनन् त भने
कुरा के भने बाबु, सिक्न त जहाँ पाएर सिके पनि हुन्छ।
मिल्छ।
जसले अब चाइनाले यति छिटो प्रगति गर्यो, जापान एउटा सानो देश भएर आज विश्वको अमेरिकाको दाँजोमा आउनु खोजिरहेको छ। जापानको मिसनरी चिजहरूमा आजको धेरै देशहरू पुग्नु सकेको छैन भने अब यो सबै चिज सिक्नै हुँदैन भन्ने त छैन नि, सिक्नु त पर्यो कि एक दुसरा देशमा भएको गुणहरू त सिक्नु पर्यो।
छैन छैन, क्वालिटी गुणस्तरमा होइन। राम्रो चिज त पक्कै पनि सिक्न जरुरी पनि छ।
अब अहिले जति हाम्रा नौजवानहरू विदेश गएका छन्, अरू सबै चाहिँ स्वदेशमै बसेर काम गर्नुपर्छ। म चाहिँ खुस छु विदेश गएको, किनभने जुन देशमा जान्छन् त्यो देशको रहन सहन, तौर तरिका, ढङ्ग ढाँचा सबै त सिकेर आउँछ।
हजुर हो, संस्कृति सबै सिकेर आउँछन् हो,
सिकेर मात्रै आउँदैन, देशलाई पैसा पनि दिन्छ, परिवार पनि पालेको छ, आफू पनि इज्जतदार भएको छ, अनुभव पोख्त भएको छ।
एकदम हो,
यस कारणले त्यसरी गएर देश विदेश घुमेर देश विदेशमा सिकेर केही हानि भएको छैन हामीलाई।
हजुर हो, एकदम
हाम्रै मान्छे योग्य भएको छ, हाम्रै मान्छे शिक्षित भएको छ, हाम्रै मान्छे
हजुर हो, अनुभवी भएको छ।
अनुभवी भएर सुयोग्य भएर काम गर्ने योग्य भएका छन्। यस कारणले त्यसमा मलाई चाहिँ त्यति हानि नोक्सानी लाग्दैन।
हजुर हो। अब यो सरकार तपाईँको अध्यादेशी सरकार जस्तै भएको छ, सबै कुराहरू अध्यादेशबाट ल्याउँदैछ, यो ठिक हो आमा?
बाबु, कुनै पनि काम गर्ने मान्छेले केही न केही खतरा त उठाउनै पर्छ भने यो सरकारले केही गर्छु भनेर यसले केही गर्छ र केही गर्नु खोजेको छ भनिकन मलाई किन लागेको छ भने यो अध्यादेश पास गरेको हुनाले।
पर्छ। हजुर हजुर,
अध्यादेश पास नगर्नु जेलसम्म त के गर्ने?
त्यही त।
कानुन छैन भनेदेखि, नियम छैन भनेदेखि उसले त्यसै काम गर्नु सक्दैन। यस कारणले यसले राम्रो काम गरेको छ र राष्ट्रपतिले पनि सरसल्लाह सबैसँग लियो, सबैले भन्यो तैँले दिनै पर्छ भनेपछि सबै 8वटै अध्यादेशहरू पास गरिदियो।
हजुर एकदम हो, पास गरिसकेको छ। अब तपाईँको बिचमा राष्ट्रपतिजीले रोक्दाखेरि त काहीँ न काहीँ डाउट त होला नि त, फेरि अब
अब राष्ट्रपतिले एउटा फिर्ता गरेको थियो, त्यो भोलिपल्ट फेरि राष्ट्रपतिमा रिटर्न गर्यो।
शङ्का त होला नि त, जस्ताको तस्तै गर्यो,
भोलिपल्ट रिटर्न गरेपछि उहाँले पास गरिदिनु भयो।
गरिदिनु भयो,
किनभनेदेखि उहाँले एकचोटि फर्काउनु सक्छ, अर्कोचोटि फर्काउनु सक्ने उहाँलाई अधिकार छैन।
मिल्दैन। अब त्यो फर्काइसकेपछि सदनमा जानुपर्ने होइन आमा?
सदन चल्या छैन र त अध्यादेश आएको नि, सदन चल्या भए अध्यादेश आउँदैन थियो बाबु।
त्यही त, अब रेगुलर सदन हुँदाखेरि त्यही त। अब ठिकै छ, तपाईँको आशावादी हो।
त्यो बालेन अलिकति तेजिलो दिमाग भएको हुनाले सदन चल्नु लागेको सदनलाई पनि रोकेर अध्यादेश पहिले पास गरे, किनभने सदनमा गएपछि धेरै
कुराहरू हुन्छ, पास गर्न समय लाग्ला, त्यही त हो,
सिस्टम छ र धेरै समय लाग्ने भएको हुनाले अनि उसले अध्यादेशबाट आफू आवश्यकता परे जतिको जे जे काम गर्नु मन लाग्छ त्यसको अध्यादेश तक लिएर आए।
ल्याए कानुन हो। होइन, एक थरीले त तपाईँको के भनेको छ भने यो नयाँ बन्दै गरेको सरकार त्यति अनुभव पनि छैन, त्यति ज्ञान पनि छैन, सरकार चलाउने ढङ्ग पनि छैन, त्यही भएर उनीहरूले अध्यादेश मार्फतबाट कसैले डिजाइन गरेको कुराहरू धमाधम पास गर्दैछ भनेर सरकारलाई आरोप लगाइरहेछ नि आमा।
खैर भन्न त मान्छेले जे भने पनि बाबु सबै आमाको पेटबाट सिकेर आएका छैन।
त्यो त हुँदैन हो।
आमाको पेटबाट निस्किएका बच्चाहरू तपाईँ हामी कस्ता थियौँ, आज कस्ता भएका छौँ भने मान्छेले काम गर्दै गएपछि आफै अनुभव पोख्त हुँदै जान्छ, आफै सिक्दै जान्छ, अनुभवी हुन्छ, काम जान्दै जान्छ।
कामले कामै सिकाउँदै जान्छ होइन,
आज एउटा ऱ्यापको नाच्ने मान्छे, गाउने मान्छे
गाउने मान्छे हो, देश चलाउने भई देशलाई नचाउने भइसक्यो
देशको प्रधानमन्त्री भइसकेर देश राष्ट्रपति मात्रै भएन, उहाँ विश्वको पावरफुल मान्छेहरू 100 जनामा एकजना ऊ पनि भइसक्यो।
लिस्टमा हो, 14 जना भित्र परेको छ।
अमेरिकाको दुई दुईटा दूत आइसक्यो थियो उसलाई भेट्नलाई, तर उसले भेटेको छैन।
भेट्नलाई समय नै दिएन, रविजीलाई भेटेर जानुभयो।
भनेदेखि यो सबै आफ्नो आफ्नो भाग्यले काम गर्ने हो। सबै चिज प्रहलाद 4-5 वर्षको उम्रमै त्यत्रो ध्यानी भए, ज्ञानी भए, ध्रुव त्यस्तै ध्यानी भए, ज्ञानी भए, दुइटै प्रहलाद पनि ध्रुव पनि राक्षसका छोरा भनेदेखि गुणी ज्ञानी ध्यानी भएर उनीहरूले नाम कमाए।
हजुर हजुर हजुर,
आज तक मान्छौँ हामी, उसको इतिहास गाउँछौँ हामी।
एकदम पक्कै पनि हो। हजुर हो नि,
भने त्यस्तै हो, सबै व्यक्ति आमाकै पेटबाट सबै ज्ञानी भएर आउँदैनन्, बाहिर सिक्छन्, यिनले पनि सिक्दैछ,
हजुर हो। अब खैर तपाईँको उहाँहरूले भनिसक्नु भएको छ यो राज्यको लागि राम्रोको लागि हामीले गर्न खोजेको हो, कसैले नराम्रो गर्दैनौँ अथवा तपाईँको चाहिँ
हुनेसम्म राम्रो गर्नु खोज्छ।
भूमिहीन कोही पनि हुँदैन भनेर चाहिँ सभापतिज्यूले नि भन्नुभयो, प्रधानमन्त्रीज्यूले नि भन्नुभएको छ। अब पक्कै जनमत 5 वर्षको लागि दिएको छ, के के गर्छ हेर्दैछौँ होइन। आमा हजुरलाई सुन्न चाहनेलाई के भन्न चाहनुहुन्छ?
ल यसरी बाबु आइदिनु भयो र मलाई केही क्वेसन राखिदिनु भयो र यसको लागि तपाईँलाई चिरञ्जीवी हुनु, सुखी रहनु, स्वस्थ रहनु, भगवान्ले सबै तपाईँको सदिच्छा पूर्ण गर्नु। तपाईँले यत्रो दुःख गरेर आएर मलाई प्रश्न सोधेर यी सबै प्रश्नका उत्तरहरू लगेर सबै सुनाउनुहुन्छ जो जसलाई, तिनलाई पनि चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले उनीहरूको सबै सदिच्छा पूर्ण गरिदिउन् भन्दै म तपाईँहरूबाट बिदा लिन्छु।
हजुर हजुर,
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद आमा, धेरै धेरै धन्यवाद।
ल।